च्याप्टर 25, 22 सेप्टेम्बर 1982। लडाईँ जितेको उपलक्ष्यमा लन्डनमा भिक्ट्री परेड हुने जानकारी दिइयो। रोल कलमा भाग लिनलाई कोटा तोकिएको रहेछ। कम्पनीले नाउँ फरवर्ड गरेपछि सेलेक्सन हुने भनियो। मैले सोचेँ यो ऐतिहासिक परेडमा सहभागी हुन पाए हुन्थ्यो। विजयको अवसरमा परेड खेल्न पाए म खुसीले विभोर हुने थिएँ। 24 सेप्टेम्बर 1982। ब्लक लिभमा नेपाल गएकाहरू वापस आए। जहाँ परिवार भेटी आएका उनीहरू सबै चम्किला देखिन्थे। लडाईँबाट बल्ल तल्ल बाँचेर आइयो। नेपाल नगएकाहरूलाई खिस्याउँदै कोही कोही भन्दै थिए, 200-400 पाउन्ड खर्च गरेर घर परिवार भेटिन्छ भने किन खर्च नगर्ने? कुरो सोह्रयाना सही थियो, तर सोच विचार समस्या त आफ्नै हुन्छ नि। भिक्ट्री परेड खेल्न पाउने भाग्यमानीमा म पनि छानिएछु। हाम्रो कम्पनीबाट टिकाबहादुर राई, नरेन्द्र राजु लिम्बू लगायत पनि छानिएछन्। सार्जेन्ट मेजर गुरुजीले रोल कलमा सुनाए, भिक्ट्री परेडको uniform number 2 dress with Gorkha hat and medal. 27 September 1982। 47 गुरुजी, पर्वतेमा फोकल्यान्ड लडाईँको बारेमा तपाईँको लेख छ, कम्पनी अफिसबाट आएका अमृतमानले मलाई भने। उनले साथमा एक बन्डल पर्वते मासिक पनि ल्याएका रहेछन्। सङ्घर्षमय जीवन फोकल्यान्डमा शीर्षक मेरो युद्ध विवरण छापिएको रहेछ। मलाई थुप्रैले बधाई दिए लेख पढेर। हौ गणेश, कहिले लेखे हौ यस्तो? उत्तरमानले छक्क पर्दै सोधे। कुनामा एक्लै बसेर के के लेखिरहेको देखेको थिएँ मैले। टङ्कबहादुर बोले, कुनै तरुनीलाई चिठी लेखेको होला भन्थे म त, होइन पो रहेछ। ब्यारेक फर्केको एक हप्तापछि पोस्ट गरी डाइरेक्ट पठाएको लेख चाँडै छापिएछ। च्यानल फलो गर्दा धेरै समय लाग्ने र अनावश्यक काटछाँटको कोप भाजन पर्ने हुनाले जे पर्ला भन्दै पठाएको थिएँ, ठिकै गरेछु। 28 सेप्टेम्बर 1982। पेन्सन पाकेको भनी लडाईँमा जान नमान्ने मान्छे त सार्जन भएछ नि, आश्चर्य मान्दै दीपकले सुनायो। कसले भन्यो तँलाई? मैले सोधेँ। भन त, कसरी चाल पाइस्? बिआरओ यानि कि बटालियन रुटिन अर्डर हुँदैछ। एक दिनै बटालियन रनर खटिएको दीपकको कुरा बिआरओमा छापिएपछि रोल कलमा सुनाइयो। सबै तीन छ। कर्पोरल रणबहादुर मात्र थिए फोर प्लाटुनबाट युद्ध पारितोषिक बापत प्रमोसन पाउने। उनी जस्तै पास्ट ओभर भएका अरू पनि थिए प्रमोसन भएका। हर्षले उज्यालिएको उनको अनुहारको चमक लडाईँ सकिँदाको भन्दा चमकदार भयो। सार्जन्ट भएका रणबहादुर साबिकको कोठाबाट सार्जन्ट मेसमा सरे। साबुनमा चिप्ली लडेर ढाड खुस्किएको नाटक गर्ने बालकुमारलाई हुनसम्मको ग्लानी भयो। 30 सेप्टेम्बर 1982। भिक्ट्री परेड रिहर्सलको लागि ट्रेनिङ अर्डर नम्बर 1 युनिफर्म तयार गरे। परेडमा के गर्नु पर्ला, कसो गर्नु पर्ला भन्ने जति कौतूहल थियो, त्यति नै उत्सुकता पनि थियो। परेडको दिन छातीमा मेडल लगाउनु पर्ने भएकोले मेडल बन्ने क्रम फ्याक्ट्रीमा जोडतोडले चल्दै गरेको सुनाए क्वार्टर मास्टर सार्जन्टले। 1 अक्टोबर 1982। ब्रेकफास्टपछि 4 टन आर्मी गाडीबाट अल्डरसट मिलिट्री ग्यारिजन गयौँ परेड रिहर्सलको लागि। Commanding officer lieutenant colonel David Morgan, Gorkha major Lal Bahadur Rai र क्याप्टेन खिले राई जस्ता सिनियर अफिसर साहेबहरू समेत भिक्ट्री परेडमा सम्मिलित हुने कुरो परेड ग्राउन्डमा पुगेपछि थाहा भयो। गोरा पल्टनबाट सहभागी हुनेहरू पनि भेला भए। हाम्रा जस्तै उनीहरूका पनि सिनियर अफिसरहरू सहभागी थिए। परेडमा के के गरिन्छ, कति लामो मार्च पास्ट गरिन्छ आदिबारे ब्रिफिङ भयो। सोही अनुसारको प्र्याक्टिस पनि गरियो। 5 October 1982। First 7 Gorkha Rifles, eyes left. Order बमोजिम हामीले एकसाथ टाउको देब्रेतिर चटक्क फर्काई सल्युट गऱ्यौँ भिभिआइपीलाई। भिभिआइपी माथि बल्कोनीमा हुने भएकोले क्याप्टेन खिले साहेबले तीखो स्वरमा निर्देश दिए, सबैले माथि हेरेर भिभिआइपीसित आँखामा आँखा जुदाउला।
कति माथि बस्लान् स्यालुट अर्पण गर्नुपर्ने भिभिआइपी? अन्यल व्याप्त भयो। परेड ग्राउन्डको किनारमा रहेका ओक ट्रीको लहरलाई देखाउँदै खिले साहेबले भने, ऊ त्यो रुखको टुप्पोको हाइटमा हेर्ने अहिलेलाई। रिहर्सल अवधिभरि रुखको टुप्पो हाम्रो लागि मार्गरेट थ्याचरको आँखा भयो। 8 अक्टोबर 1982। साउथ एटलान्टिक मेडल नाउँ दिइएको फोकल्यान्ड युद्ध पदक क्वार्टर मास्टर स्टोरबाट मैले पाएँ। एकातिरको पाटोमा महारानी एलिजाबेथको मुकुटसहितको शिर छ भने अर्कोतिर सग्लो भेडा उभिएको छ। फोकल्यान्डको आर्थिक मेरुदण्ड भेडा भएकोले सम्भवतः यो जनावरले पनि सिपाहीको छातीमा खिलिन पाएको होला। भिक्ट्री परेडको लागि लगाइने ज्याकेटको देब्रे पकेटमाथि टलक्क टल्काएर मेडल खिले। ओहो, कस्तो गजबको मेडल, छातीमा चटक्क सुहायो। कहिले आउला लन्डनमा भिक्ट्री परेड खेल्ने दिन? मन उसै हतारियो छातीमा मेडल झल्काई परेड खेल्न। 10 अक्टोबर 1982। ब्यान्ड बाजाको धुनमा मार्च पास्ट गर्नुको मजै बेग्लै, त्यसमाथि थपिएको थियो युद्ध विजेताको शान। रिहर्सल गरेको गरे गर्नु पर्दा कहिलेकाहीँ त किन छनौट भएछु भने जस्तो दिक्कै पनि लाग्ने। दिनभरि म्युजिकमा परेड ग्राउन्डको छेउ कुना मार्च पास्ट गर्नु, भए गरेको गल्ती सच्याउनु, फेरि मार्च पास्ट गरी सडकको लम्बाइ नाप्नु। 9-10 दिन अभ्यासमै बितिसकेको छ। अभ्यास, निरन्तर अभ्यासले मान्छे परिष्कृत बन्छ भन्ने वास्तविकता सिपाही जीवनको अहिलेसम्मको यात्रामा मैले सिकेको सबैभन्दा महत्त्वपूर्ण ज्ञान हो। अभिनन्दन समारोहमा भाग लिन निपुण बन्दै गइएको छ। कहिले आउला त्यो दिन र लन्डनको भव्य सडकमा आफूलाई प्रस्तुत गर्न पाइएला।